NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो अर्को नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज सेप्टेम्बर 7 तारिक अर्थात् इन्टरपोल स्थापना दिवस। इन्टरपोल भनेको इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन, अन्तर्राष्ट्रिय आपराधिक प्रहरी सङ्गठन, जसले विश्वका विभिन्न देशहरूका प्रहरी सङ्गठनबीच सहकार्य गर्दै अन्तर्राष्ट्रिय स्तरमा आपराधिक गतिविधि विरुद्ध संयुक्त रूपमा काम गर्ने गर्दछ। सन् 1923 सेप्टेम्बर 7 तारिकमा स्थापना भएको इन्टरपोलको सदस्यको रूपमा नेपाल सन् 1967मा 100औं सदस्य राष्ट्रको रूपमा आबद्ध भयो र त्यस यता निरन्तर विश्वका विभिन्न देशमा रहेको सुरक्षा सङ्गठन अथवा प्रहरी सङ्गठनसँग सहकार्य गर्दै नेपालले पनि इन्टरपोल मार्फत आपराधिक गतिविधि नियन्त्रणको लागि काम गर्दै आइरहेको छ। यो संस्था संयुक्त राष्ट्रसङ्घको पनि एउटा अभिन्न अङ्गको रूपमा रहेको छ। गत वर्ष मात्रै इन्टरपोलले आफ्नो स्थापनाको 100औं वर्ष मनाएको थियो। अहिले 101 वर्षको सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ। नेपाल प्रहरी पनि अनुसन्धानको क्षेत्रमा निकै अब्बल साबित भएका थुप्रै घटनाक्रमहरू छन्। अन्तर्राष्ट्रिय यी मुद्दाहरूको अध्ययन अनुसन्धानको लागि पनि नेपाल प्रहरीले एउटा छुट्टै ती घटना अनुसन्धानको लागि छुट्टै त्यो उचाइ कायम गरेको छ। गत वर्ष आयोजना भएको 91औं महासभामा नेपालको तर्फबाट, नेपाल प्रहरीको तर्फबाट सहभागिता जनाएर एउटा यो भिडियो प्रतियोगितामा विश्वकै यो इन्टरपोलमा आबद्ध सदस्य राष्ट्रहरूमा सर्वोत्कृष्ट भएको थियो। आज हामीले इन्टरपोलको स्थापना र नेपालले इन्टरपोलसँगको सहकार्यमा कसरी काम गरिरहेको छ र यसको प्रभावकारिता कस्तो छ, यसै विषयमा हामीले संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ। उहाँ चाहिँ यो इन्टरपोल शाखाको नेतृत्वमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
आज हामी यो इन्टरपोलको स्थापना दिवसको सन्दर्भमा कुराकानी गर्दैछौँ। अब यो नेपालको आबद्धताको हिसाबले पनि निकै लामो इतिहास छ यसको। हामीले ठुल्ठुला अपराधका श्रृङ्खलाहरूको सन्दर्भमा इन्टरपोल इन्टरपोल भनेर सुनिरहेका हुन्छौँ। आम नागरिकमा, आम बुझाइमा यो इन्टरपोल भने के हो, यसले कसरी काम गर्छ भन्ने जिज्ञासा हुनसक्छ। खासमा यो इन्टरपोलले काम चाहिँ कसरी गर्छ?
यसको चाहिँ अघि अब ब्याकग्राउन्ड इन्फर्मेसनमै पनि यहाँले प्रस्तुत गरिसक्नुभयो। यो इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसनको वर्ल्ड वाइडको एउटा संस्था हो र यो संस्थामा अहिले 196 राष्ट्र आबद्ध छ र सबै राष्ट्रमा एनसिबी हुन्छ, नेसनल सेन्ट्रल ब्युरो, र त्यो ब्युरोहरूले चाहिँ र यसको जेनरल सेक्रेटारिएट हुन्छ, फ्रान्सको लियोनमा छ र इन्टरपोलको सदस्य राष्ट्र राष्ट्रबिचमा र इन्टरपोलको जेनरल सेक्रेटारिएटको माध्यमबाट चाहिँ आपराधिक सूचनाहरू आदान प्रदान हुन्छन् र यसका आफ्नै 19वटा चाहिँ पुलिस डेटाबेसहरू पनि छन्, जसमा चाहिँ मिलियन्स अफ रेकर्ड्स छ र ती रेकर्ड्सहरू पनि ल इन्फोर्समेन्ट एजेन्सिजहरूलाई प्रत्येक राष्ट्रमा वितरण गरेको हुन्छ र त्यहाँ चाहिँ आवत जावत भएपछि त्यहाँ देखिन्छ, हिट हुन्छ र त्यो भएपछि फर्दर इन्भेस्टिगेसन गर्नलाई सजिलो हुन्छ।
सजिलो हुन्छ।
र इन्टरपोल आफ्नै पनि 1500भन्दा बढी जनशक्ति कार्यरत छन्, के अरे हेड अफिस र विभिन्न रिजनल अफिसेसहरूमा। तर इन्टरपोल आफैले चाहिँ के अरे अपराधीहरूलाई गएर समात्ने काम गर्दैन, त्यो देशको ल इन्फोर्समेन्टसँगको कोलाबोरेसनमा चाहिँ गर्छ। त्यस कारणले गर्दाखेरि अब आपराधिक घटनाहरू कुनै पनि देशमा घटाएर कुनै ठाउँमा गएको छ भने चाहिँ विभिन्न नोटिसेसको मार्फतबाट, जस्तो रेड नोटिस भन्छ, त्यसमा चाहिँ त्यो चाहिँ एक किसिमको पक्राउ आदेश जस्तै नै हो र त्यो चाहिँ के अरे सुपुर्दगी गर्छ, अर्थात् उसलाई चाहिँ अब सम्बन्धित देशलाई ह्यान्डओभर गरिदिन्छ।
सुपुर्दै गर्छ,
त्यसको अब प्रक्रिया त विभिन्न छन्, ऐनहरू एक्टिभ हुनु पर्यो होइन, नभएदेखि डिपोर्ट गर्ने आधार छ भने डिपोर्ट गर्न चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ।
यसरी काम गर्छ इन्टरनेसनल भनौँ न इन्टरपोलले। र इन्टरपोलले चाहिँ अब तिनवटा कुरामा चाहिँ विशेष गरेर मिलिटरी नेचरको सैनिकसँग सम्बन्धित छ र अनि धार्मिक रिलिजियस टाइप्सको र अनि त्यस पछाडि अर्को चाहिँ
यो सैन्य सवालहरू अनि त्यस पछाडि यो धार्मिक, राजनैतिक र सैन्य सवाल,
रिलिजियस मिलिटरी हजुर योसँग सम्बन्धित चाहिँ कुराहरूलाई चाहिँ अब त्यो अलिक बायस हुन्छ भनेर यस्ता कुराहरू बाहेक चाहिँ अन्य क्रिमिनल म्याटर्सहरू, अर्गनाइज क्राइम, अन्य क्राइम्सहरूको लागि चाहिँ यो इन्फर्मेसन के अरे इन्फर्मेसन एक्सचेन्ज, कोलाबोरेसन अनि डिपोर्टेसन, एक्सट्राडिसन जे गर्नुपर्ने गर्ने काम गर्छ।
यसले भनेको यो चाहिँ विभिन्न देशको सुरक्षा सङ्गठनभित्रकै एउटा विङ्स हो जसले आपराधिक गतिविधिका सूचनाहरू प्रवाह गर्छ र त्यहाँको त्यसलाई कार्यान्वयनको लागि उसले एक हिसाबले त्यो सहकार्यको भूमिका खेल्छ।
यही नै हो। र अनि जसरी क्राइम्स र क्रिमिनल्सको बोर्डर हुँदैन, एक ठाउँ गरेर अपराध गरेर अर्को ठाउँ भाग्न सक्छ अथवा एकै ठाउँ बसेर पनि वर्ल्ड वाइड अपराधको जालहरू फिजाउन सक्छ, घटनाहरू घटाउन सक्छन्।
सूचना आदान प्रदान भाग्छ, अपराध गरिरहेको हुन्छ।
त्यसैले गर्दाखेरि क्राइम र क्रिमिनल्सको बोर्डर्स नभए जस्तै अब ल इन्फोर्समेन्टले पनि बोर्डरभन्दा बियोन्ड पनि आफ्नो कोलाबोरेसन, आफ्नो कोअपरेसन कायम गर्नलाई चाहिँ यो इन्टरपोलको स्थापना भएर यही उद्देश्य पूर्ति गर्नको लागि चाहिँ यसले चाहिँ अब विभिन्न चाहिँ यसले विशेष गरेर चाहिँ कनेक्सन जस्तो 196 राष्ट्रमा नै I-24/7 भन्छ, एउटा ग्लोबल सेक्योर कम्युनिकेसन हो। त्यसको माध्यमबाट चाहिँ 24 घन्टा सातै दिन चाहिँ एकदम कन्सट्यान्टली इन्फर्मेसनहरू एक्सचेन्ज गरिरहेको छ। जस्तो नेपालबाट कोही भागेको छ भने त्यो चाहिँ यी ठाउँ भनेर पठाइदिइसकेपछि त्यो सबैले रिसिभ गर्छ, यो किसिमको कम्युनिकेसन हुन्छ। र अनि इन्टरपोलले अब सबै सदस्य राष्ट्रहरूको एकै किसिमको क्षमता हुँदैन ल इन्फोर्समेन्ट एजेन्सिजहरूको तालिमको सवालमा, प्रविधिको सवालमा। त्यसो हुँदाखेरि इन्टरपोलले विभिन्न ट्रेनिङहरू पनि आयोजना गर्छ जसले चाहिँ क्यापेसिटी बिल्डिङ गरेर इम्पावर गर्छ सदस्य राष्ट्रका ल इन्फोर्समेन्ट एजेन्सीहरूलाई।
गर्छ
हाम्रैमा पनि यसै वर्ष पनि बोर्डर क्राइमसँग सम्बन्धित र इन्टरपोलको पुलिस क्यापेसिटी बिल्डिङ सम्बन्धित दुईवटा तालिम एकै पटक 3-3 दिनको पनि भएको थियो।
एजेन्सीहरूलाई।
र अनि यो प्रोजेक्ट सोतेरिया अन्तर्गत भनेपछि 8 भिक्टिमहरूलाई चाहिँ कतिको छन् भनेर त्यसलाई अवेर गर्ने किसिमले वन्यजन्तुका सन्दर्भमा पनि थुप्रै तालिमहरू चाहिँ इन्टरपोलले नेपाललाई पनि प्रदान गरेको छ, फिजिकल, भर्चुअल यस्ता कुराहरू। त्यस्तै उसले चाहिँ एलर्ट पनि गराउँछ सदस्य राष्ट्रहरूमा, जस्तो ग्रिन नोटिस भनेको चाहिँ हाम्रो देशमा संलग्न अपराधी फलाना डिटेल्स यो हो चाहिँ अब त्यो क्राइम नगरिसकेपछि त क्राइम पहिला गरे पनि उसको नेचर चाहिँ छ तर कुनै समात्न पर्ने कुनै आधार छैन भने उसलाई चाहिँ एलर्ट गराइदिन्छ।
छैन, निगरानीको लागि
जस्तो पेडोफाइल उसले आफ्नो देशमा चाहिँ गरिसकेको छ र भुक्तान पनि गरिसकेको छ र अनि अर्को देश गयो भने यो चाहिँ खतरा छ, त्यसैले यो मान्छे आइराखेको छ भनेर यसरी अलर्ट पनि गराउँछ, सजग पनि गराउँछ।
गराउँछ।
अनि अपराधको ट्रेन्ड यो छ, त्यसकारणले अब यी कुराहरूमा चाहिँ हामीले अबको क्राइम भनेको यो के अरे एआई रिलेटेड पनि हुन्छ, त्यसैले यसमा पनि हामी तयारी हुनुपर्छ भनेर यसरी अलर्ट पनि गराउँछ।
एआई
भनेदेखि यसले विभिन्न इनोभेसन पनि गर्छ र त्यो इनोभेसन क्राइमको प्रिभेन्सनमा, क्राइमको यो के अरे अनुसन्धानमा भएका इनोभेसनहरू पनि सेयर गर्छ यसले, न कि आफ्नो यो मात्रै हो भनेर चाहिँ लुकाएर राख्ने काम गर्दैन, यसले चाहिँ सेयर गर्छ।
राख्दैन, गर्दैन।
जति गर्यो, जति ल इन्फोर्समेन्टमा बाँड्यो त्यति नै इफेक्टिभ हुन्छ भन्ने यसको मान्यता छ। र यसले एडभोकेसी पनि गर्छ कि यसले न्युट्रल्ली काम गर्छ होइन, यो इफेक्टिभ छ भन्ने हिसाबले यसले थुप्रै संस्थाहरूसँग पनि कोलाबोरेसन गर्छ। जस्तो युनाइटेड नेसन्सको यो जेनरल एसेम्ब्लीको अब्जर्भर हो, प्रत्येक राष्ट्र यसले प्रत्येक वर्ष यसले चाहिँ एटेन्ड गर्छ जेनरल एसेम्ब्ली युएनको पनि। भनेदेखि African Union, European Union, Europol यिनीहरूसँग पनि समन्वय गरेर काम गरिरहेको हुन्छ।
union यो चाहिँ यो यसै दिनलाई चाहिँ यो युएनले पनि UN International Day of Police कोअपरेसनको रूपमा यो विश्वभर चाहिँ यो दिवस यसलाई पनि यसरी पनि मनाइँदैछ। अब नेपालको सन्दर्भको कुरा गरौँ। नेपालबाट पनि रेड कर्नर नोटिसमा रेड कर्नर नोटिस भनिन्छ क्या अरे होइन, रेड नोटिस।
हजुर, हो, रेड नोटिस भनिन्छ अहिले।
ठ्याक्कै यो रेड नोटिस
पहिला कर्नर नोटिस थियो, रेड कर्नर नोटिस, अहिले चाहिँ रेड नोटिस भनिन्छ।
यो भनेको ठ्याक्कै के हो यो?
यो रेड नोटिस भनेको चाहिँ अब विभिन्न कलर कोडेड नोटिस हो, फ्ल्याग चाहिँ। त्यसैले अब यसको विभिन्न छ, 6 प्रकारका नोटिसेस छन्। जस्तो यहाँले प्रसङ्ग उठाउनु भएको रेड नोटिस भनेको चाहिँ यो चाहिँ कुनै पनि देशमा अपराध गर्यो र अनि त्यसमा चाहिँ कम्पिटेन्ट कोर्टले चाहिँ उसलाई चाहिँ पक्राउ पूर्जी जारी गरेको छ भनेदेखि, अन्य देशमा गएको छ भनेदेखि अन्य देशमा यो ठाउँमा गएको छ, त्यसैले यसलाई चाहिँ रेड नोटिस जारी गरिदिनु पर्यो भनिसकेपछि त्यो रेड नोटिस जारी हुन्छ।
रेड नोटिस
यो चाहिँ एक किसिमले सम्बन्धित देशलाई चाहिँ सम्बन्धित देशमा पठाइदिनु भन्ने खालको कानुनी प्रक्रिया पुरा गरेर पठाइदिनु भन्ने एक किसिमको हो।
जारी हुन्छ सुपुर्दगी गर्नको लागि
यो चाहिँ एक किसिमको पक्राउ आदेश नै हो, आदेश नै हो।
आदेश नै हो। जस्तै नेपालको हकमा चाहिँ 7 जना विदेशी नागरिक सहित 72 जना अहिले इन्टरपोल मार्फत चाहिँ यो रेड नोटिसमा छन् होइन।
हजुर,
यिनीहरूको यो खोजीको कस्तो कस्तो प्रकृतिका अपराधमा संलग्न भएका मानिसहरू छन् र उनीहरूको खोजी कसरी भइरहेछ अहिले?
यो अब अपराध गरेर नेपालमा अपराध गरेर चाहिँ विदेशी भूमिमा गएका छन् भन्ने इन्फर्मेसन भइसकेपछि र यहाँ चाहिँ मुद्दा चलेकाहरूलाई चाहिँ अदालतको आदेश समेत राखेर र व्यक्तिको पूर्ण विवरण, जसमा चाहिँ नाम अनि बायोलोजिकल विवरणहरू लगायत चाहिँ फोटो र अनि त्यहाँ बस्ने पनि एक्ज्याक्ट लोकेसन भइदियो भने चाहिँ अझ सजिलो हुन्छ।
भाग्ने
तर बस्ने जस्तो मानौँ न जापान, कुन ठाउँ त जापान होइन, कुन स्ट्रिट, यो भइदियो भने राम्रो हुन्छ।
कहाँ
तर कहिलेकाहीँ चाहिँ जापानको फलाना सिटी भनेर मात्रै पनि रेड कर्नर नोटिस जारी गरिएको हुन्छ।
जारी हुन्छ,
र यो जारी गरिसकेपछि चाहिँ सम्बन्धित राष्ट्रहरू मात्रै होइन, सम्पूर्ण सदस्य राष्ट्रहरूमा नै यो गएको हुन्छ इन्फर्मेसन।
गएको हुन्छ,
सम्बन्धित राष्ट्रमा त छँदैछ, अन्य राष्ट्रमा गयो भने पनि त्यो चाहिँ त्यो हिट हुन्छ।
हिट हुन्छ।
त्यसो हुँदाखेरि सम्बन्धित राष्ट्रबाट अन्य राष्ट्रमा जाँदाखेरि पनि त्यो चाहिँ डिपोर्ट गरिदिने चलन छ यो।
यसरी जारी गरिएका यति धेरै अपराधमा संलग्न भएका मानिसहरू विदेशमा छन्। मैले सरलाई ठ्याक्कै भन्न खोजेको चाहिँ अब यो सङ्ख्या बढ्दो छ कि घट्दो छ भनेको चाहिँ तिनीहरूलाई अब घट्दो छ भन्ने हकमा चाहिँ उनीहरूलाई सुपुर्दगी गर्न सफल भइयो भने यो सङ्ख्या घट्ने होला होइन।
हजुर,
त्यो हाम्रो त्यो सुपुर्दगी सङ्ख्या कस्तो छ? जस्तै यी नोटिस जारी भएका देशहरूबाट यी अपराधमा संलग्न भएका मान्छेहरूलाई ल्याउने क्रम कस्तो छ? त्यसमा चाहिँ अब प्रहरी सङ्गठनको तपाईँ नेतृत्वमा हुनुहुन्छ, यो हाम्रो तथ्याङ्कले के भन्छ?
यसमा अब सुपुर्दर्कीको चाहिँ कुरै नगरौँ मेरो ख्यालमा। सुपुर्दगी चाहिँ जुन एक्स्ट्राडिसन हुन्छ त्यो ऐन अनुसार हुने, त्यो सुपुर्दगी ऐन पनि इन्डियासँग मात्रै एकचोटि सन्धि भएको छ, त्यो पनि एक्टिभ धेरै छैन, अन्य कुनै पनि राष्ट्रसँग छैन।
ए ए
र चाहिँ अब म्युचुअल लिगल असिस्टेन्टको माध्यमबाट एउटा गर्न सकिन्छ रेसिप्रोसिटी बेसिसमा।
ए ए
र अब अहिले गत वर्ष मात्रै पनि नेपालले 15जना फ्युजिटिभ्सलाई चाहिँ नेपालमा ल्याइयो विभिन्न राष्ट्रको एनसिबीको सहयोगमा 15 जना होइन।
15 भित्र 15 जना
र यहाँले भन्नुभएको चाहिँ यो ट्रेन्ड बढ्दो छ, किनभनेदेखि अब एक त साइबर क्राइम जुनसुकै ठाउँबाट हुनसक्छ, दोस्रो फाइनेन्सियल क्राइम बढ्दो छ।
हुनसक्छ
त्यसैले अहिले यहाँले भन्नुभएको चाहिँ 72 जना विरुद्ध चाहिँ नेपालले रेड नोटिस इन्टरपोल जेनरल सेक्रेटरिएटको माध्यमबाट जारी गरेको छ।
जारी।
त्यसमध्ये गत वर्ष 15 जना त ल्याइयो पनि होइन। अब यसमा धेरै कुराहरू छन्। अब एउटा कुरा यो अपराधी पक्राउ गर्ने कुरा, पहिलो कुरा इन्फर्मेसन हुनु पर्यो, लोकेसन थाहा हुनु पर्यो।
थाहा हुनु पर्यो,
नेपालमै पनि कैयौँ अपराध गरेर
लुकेका मान्छेहरू छन्।
30 वर्ष 25 वर्ष पछाडि पक्राउ पर्नु भनेको त्यति सजिलो छैन होइन।
हो हो हो,
अझ विकसित देशहरूमा त फलानालाई पक्राउ गर्यो भनेदेखि यति हजार डलर पुरस्कार भन्ने छ र त कति वर्ष लाग्छ भनेदेखि यो सजिलो काम होइन र यो चाहिँ प्रयास, निरन्तरको प्रयास चाहिन्छ।
पुरस्कार लाग्छ।
र
हजुरले भन्नुभयो भने जस्तै भारतसँग मात्रै सुपुर्दगी सन्धि छ, त्यो भएको हकमा चाहिँ अपराधमा संलग्न भएको व्यक्तिलाई यता फिर्ता पठाउन सहज हुन्छ।
हजुर, त्यहाँको कम्पिटेन्ट कोर्टमा हियरिङ हुन्छ, सुनवाई हुन्छ, प्रक्रिया छ त्यसको, डकुमेन्टहरू यहाँदेखि जानुपर्छ, प्रमाणहरू, र यहाँ सुनवाई भइसकेपछि अदालतले एक्स्ट्राडिट गर्ने भनेपछि एक्स्ट्राडिसन गर्छ।
प्रक्रिया छ।
यो प्रक्रिया हो सामान्यतया।
यो सुपुर्दगी सन्धि नभएको कारणले पनि यसमा केही अप्ठ्यारो हो।
त्यो हुनसक्छ, किनभनेदेखि अब त्यहाँ फेला पऱ्यो भने पनि उसको भ्यालिड डकुमेन्ट छ भनेदेखि कहिलेकाहीँ फिर्ता पठाइदिन सक्दैन।
जस्तै यो सुपुर्दगी सन्धि नभएको देशमा
र अनि कहिलेकाहीँ फेरि त्यहाँको पर्मानेन्ट रेजिडेन्सी पनि लिइसकेको हुन्छ,
लिइसकेको हुनसक्छ। जस्तै सर, जस्तै यो सुपुर्दगी सन्धि भएको छैन होइन, त्यो नभएको हकमा त्यो सम्बन्धित देशले चाहिँ त्यो व्यक्तिलाई फिर्ता पठाउन बाध्य हुन्छ कि हुँदैन?
बाध्य हुँदैन, उसको कि पासपोर्टको भ्यालिडिटी सकिनु पर्यो होइन।
बाध्य हुँदैन, सकिनु पर्यो।
र अनि यो एक किसिमको फेरि डिप्लोमेसी पनि हो। प्र्याक्टिकलमा भन्दाखेरि कहिलेकाहीँ पत्रहरू आउँदै गर्छन्, थन्क्याउँदै गर्ने पनि छन् देशहरू, कहिले तत्कालै कार्यान्वयन गर्ने पनि छन्, यो किसिमको चाहिँ छ।
कार्यान्वयन
त्यसैले हाम्रो एउटा के हुन जरुरी छ भनेदेखि प्रायःजसो विकसित देशहरूको चाहिँ एम्बेसीमा प्रहरी सहचारीहरू हुन्छन्, जापान होस् अमेरिका होस् होइन, को नेपालमा थुप्रै प्रहरी सहचारीहरू छन् होइन, मिलिटरी एटाची पनि हुन्छन्, सैनिक सहचारी पनि।
छन्,
र यो जसो जब यो भनौँ न कुनै मान्छेलाई डिपोर्ट गर्नु छ भनेदेखि प्रहरी सहचारीले चाहिँ त्यो देशमा गएर फिजिकल्ली कोअर्डिनेसन गर्दा जति इफेक्टिभ हुन्छ, खालि पत्राचारको आधारमा अक्षरको घोडा दौडाएर मात्रै चाहिँ कम हुन्छ। यो वास्तविकता हो, तितो सत्य हो होइन।
कम हुन्छ
त्यसैले अब साधन स्रोतको कमीले होला सायद के होला, हाम्रो चाहिँ नेपाल प्रहरीको एउटा मात्रै दिल्ली स्थित एम्बेसीमा मात्रै प्रहरी सहचारी छ।
छ, अन्यत्र छैन।
तर परिस्थितिले माग गर्ने भनेको चाहिँ हाम्रा नेपाली डायस्पोराहरू जति धेरै जुन देशमा छन् ती देशहरूमा चाहिँ राख्नुपर्ने अवस्था छ। मलेसिया भयो, खाडी देशहरू जहाँ चाहिँ नेपाली, दुबईहरूमा चाहिँ धेरै नै हाम्रा के अरे नेपालीहरू रोजगारको लागि पनि गएका छन् होइन।
हो, दुबई रोजगारको लागि नेपाल।
त्यस्तै अमेरिका भयो, यस्ता ठाउँहरूमा प्रहरी सहचारी भइदियो भनेदेखि यो क्राइममा इन्भल्भ भएर चाहिँ त्यहाँ लुकिरहेकाहरूलाई व्यक्तिगत समन्वय भनौँ, भौतिक उपस्थितिको समन्वयले धेरै राम्रो काम गर्छ।
सर, जस्तै अब यो इन्टरपोलको सन्दर्भको कुराकानी गरिरहँदा अहिले हाम्रो नेपालमा यो प्रसङ्गमा नाम जोडिएर आइहाल्ने जीवी राई हो होइन।
हजुर
जस्तै उहाँ चाहिँ यो सहकारी प्रकरणमा मुछिएर अहिले अब नेपालभन्दा बाहिर हुनुहुन्छ भनेर भनिएको छ, उहाँ विरुद्ध पनि नोटिस जारी भएको छ होइन, इन्टरपोलमा नोटिस जारी भएको छ।
हजुर।
उहाँको बारेमा थुप्रै टिका टिप्पणी हुने गर्छ। उनी केही समय अगाडि त उनी यहीँ छन्, यहाँ फर्काएको अनि नगएको भन्ने जस्ता कुराहरू आए होइन। जस्तै त्यो सहकारीको छानबिन, संसदीय छानबिनको संयोजक हुनुभएको सूर्य थापाले नै उहाँ नेपाल भित्रिएको तर बाहिर नगएको भित्रिएको तर बाहिर नगएको देखिन्छ भनेर भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ। प्रहरीको रेकर्डमा के छ उहाँको अवस्था? यो निकै यो राजनैतिक मुद्दा पनि बनिरहेछ, योमा राजनीतितिर हामी नजाउँला होइन। उहाँको एक हिसाबले त्यो अपराधमा कर्म भएको, अपराध कर्म भएको हुनाले उहाँको खोजी कार्यको लागि यो इन्टरपोल मार्फत कसरी काम भएको छ र के छ अपडेट?
अब हामीलाई नै प्राप्त जानकारीकै मात्रै कुरा गर्ने हो र इन्टरपोल ले नेपालको एनसिबीले मलेसियन एनसिबीसँग विभिन्न पत्राचारहरू, विभिन्न मौखिक रूपमा पनि कुराहरू भएका छन्। र पहिलो कुरो चाहिँ अब उनी विरुद्ध सुरुको फेजमा अदालतमा मुद्दै पनि सामान्य मुद्दा भयो, अर्गनाइज क्राइम हो भने मात्रै हामी गर्न सक्छौँ भन्ने जस्तो कुरा भयो। अनि अर्गनाइज क्राइममा पनि पछि सङ्गठित अपराधको उसमा पनि उनको कुनै जिल्लामा चाहिँ भइसकेपछि हामीले त्यो पनि पत्राचार गऱ्यौँ। त्यस पछाडि उनको पासपोर्ट क्यान्सल गर्नेतर्फको पनि कुरा भयो। अब त्यो पासपोर्ट क्यान्सल गर्ने कुरा चाहिँ नेपालको विद्यमान कानुनले नदिँदो रहेछ, पासपोर्ट डिपार्टमेन्टले आफूले इस्यु गरे पनि नसक्दो रहेछ क्यान्सल गर्नलाई, र त्यो अवस्था पनि भएन।
नदिने रहेछ। ए,
र अहिले पनि निरन्तर रूपमा मलेसियाको एनसिबीसँग चाहिँ यो खोजीको लागि सम्पर्क समन्वय भइरहेको छ।
उनी त्यहीँ छन् भन्ने यकिन हो
अहिलेसम्म बुझेअनुसारको त्यही भन्ने कुरा हो।
सर? जस्तै अब यो नेपाल पुलिसले 7 जना विदेशी विरुद्ध पनि नोटिस जारी गरेको छ, भनेको ती विदेशी भनेको विदेशीमा नागरिक नेपाल आएर क्राइम गरे अनि भागे होइन।
हजुर, क्राइम गरेर। हजुर,
यदि त्यस्तो हकमा उनीहरू चाहिँ नेपाल आएर अपराध गरे, त्यस पछाडि सम्बन्धित आफ्नो देशमा नै भागे पुगे भने त्यहाँको सरकारले, त्यहाँको पुलिसले उनीहरूलाई कसरी रिटर्न गर्छ अथवा के के हुन्छ, यसको व्यवस्था के छ?
यो सम्बन्धित देशमा यस्तो झन् आफ्नै नागरिक भएको कुरामा चाहिँ विशेष गरेर सुपुर्दगी सन्धि हुनु अत्यन्त जरुरी छ।
जरुरी छ।
त्यो सुपुर्दगी सन्धि भइसकेपछि अनि त्यो देशको कम्पिटेन्ट कोर्टमा सुनवाई हुन्छ, सुनवाई भएपछि पठाउने हुन्छ। तर यहाँलाई अब निवेदन गरौँ, व्यवहारमा आफ्नो देशको नागरिकलाई सामान्यतया कुनै पनि राष्ट्रले त्यति पठाएको देखिँदैन व्यवहारको कुरा गर्दाखेरि।
पठाउँदैन, देखिँदैन, देखिँदैन,
र प्रिन्सिपलले चाहिँ अपराध भनेको अपराध हो र अपराधको कुनै सीमा हुँदैन भन्ने कुरा चाहिँ
अपराध हो, सीमा हुँदैन। यो प्रिन्सिपलको कुरा भयो।
प्रिन्सिपलको कुरा हो।
सम्बन्धित देशले चाहिँ पठाउन बाध्य नहुने भयो, उसले एक हिसाबले उनीहरूको त त्यो संरक्षणै गरेको देखिन्छ, थुप्रै
होइन, त्यहाँ नपठाउनु भन्ने त काहीँ हुँदैन, तर पनि त्यो व्यवहारमा त्यस्तो देखिएको छ अहिले हेर्दाखेरि एउटा।
हुँदैन,
अनि दोस्रो कुरो अब यो जस्तो रेड नोटिसै जारी भयो भनौँ न, रेड नोटिस जारी एउटा देशमा मात्रै हुँदैन, अल ओभर the world नै हुन्छ, 196 कन्ट्रिजमै जान्छ।
हुँदैन, हुन्छ कन्ट्रीहरू
र ती देशहरूमा कहिलेकाहीँ उसको आवागमन भयो भनेदेखि अर्को देशमा पक्राउ पऱ्यो भने रेड नोटिस हुने बित्तिकै यतातिर पठाइदिन्छ, यो पनि छ एउटा।
पठाउँछ।
त्यसैले इन्टरपोलको यसको महत्त्व चाहिँ छ।
सर, यसको यो फङ्सनिङमा भन्नु न, कार्यान्वयनमा कतिको चुस्त दुरुस्तता त छ? यो एउटा ओभरअल एउटा विश्वकै एउटा सुरक्षा संयन्त्र भयो होइन, यसका कार्यान्वयनका चुनौतीहरू र अप्ठ्याराहरू के हुन्?
चुस्त दुरुस्तता त एकदमै छ। अघि पनि मैले भने यसका 19वटा पुलिस डेटाबेसहरू जहाँ चाहिँ मिलियन्स अफ रेकर्ड छ, एउटा त्यो रेकर्ड थाहा हुने जस्तो स्टोलन भेहिकल्स, स्टोलन आर्टिफ्याक्ट्स होइन, त्यस्तै गरेर पासपोर्टहरूको सरकारी गभर्मेन्ट स्टोलन, त्यस्तै गरेर पेडोफाइल्सहरूको यस्ता अनेकौँ रेकर्ड छन् र उनीहरूको एक ठाउँदेखि मुभमेन्ट हुने बित्तिकै त्यहाँ हिट हुन्छ र त्यसपछि उनीहरू कानुनको कठाघारामा फर्दर इन्भेस्टिगेसनको लागि आवश्यक पर्छ एउटा।
रेकर्ड छन्।
दोस्रो कुरो, कुनै पनि क्रिमिनल्स अर्को देशमा जाँदैछ है भन्ने सूचनाको चाहिँ इन्स्ट्यान्टली नै सबै देशमा कम्युनिकेसन हुन्छ, 24 घन्टा 7 दिन चाहिँ त्यहाँ हुन्छ। भनेपछि यो एउटा ग्लोबल नेटवर्क हो, ग्लोबल पुलिसिङ हो, त्यसैले गर्दाखेरि यो इफेक्टिभ छ।
हो,
अब थोरै केही सुधार गर्नुपर्ने कुराहरू कमी कमजोरी हुन्छन्, जस्तो अघि मैले भने जस्तै नै कतिपय कुराहरू चाहिँ लेखापढीले मात्रै हुँदैन, त्यो देशमा सम्पर्क व्यक्ति त्यो पुलिस नै होस् अथवा पुलिसको काम गर्ने कुनै निकाय भइदियो भनेर पर्सन टु पर्सन जुन खालको के अरे कोअर्डिनेसन हुन्छ त्यो चाहिँ लेखापढीमा मात्रै कहिलेकाहीँ पाइँदैन, यो व्यवहारमा देखिने कुरा हुन्।
हुँदैन, निकाय पाइँदैन। यसका जटिलता भनेको चाहिँ जस्तै अगाडि हामीले कुरा गऱ्यौँ, एउटा सुपुर्दगी सन्धिको कुरा पनि आयो होइन।
हजुर,
अर्को चाहिँ जस्तै अर्को देशमा गएर कुनै नागरिकले अपराध गर्यो र आफ्नै देशमा फर्क्यो भने सरकारले फर्काउन नचाहने त्यो अवस्था पनि एउटा कुरा रह्यो भने सम्बन्धित देश, अपराधी लुकेको सम्बन्धित देशको सुरक्षा संयन्त्रले त्यसलाई नजरअन्दाज गर्यो भने पनि भनौँ न यसका चुनौतीहरू भने यिनै हुन् त होला नि होइन?
यी पनि चुनौती हुन्, कहिलेकाहीँ साधन स्रोत पनि चुनौती हुन् होइन। जस्तो एउटा त लिगल इन्स्ट्रुमेन्टकै पनि चुनौती भयो, सुपर्दगी सन्धिकै कुरा पनि जुन नेपालसँग त अब छँदै छैन भन्ने पनि हुन्छ होइन। र अनि म्युचुअल लिगल एग्रिमेन्ट जुन गरिन्छ त्यो एमएलए, त्यसको पनि अलिकति लामै प्रोसेस छ। कहिलेकाहीँ हाम्रा भनौँ न जुन ठाउँमा ट्रेस गरिएको त्यो अन्यत्र गइसकेको हुन्छ, हाम्रो एमएलए चाहिँ महिनौ लाग्छ होइन।
त्यहाँ खोजिरहेको हुन्छ
अनि कतिपय हामीलाई डकुमेन्टहरू ट्रान्सलेट गरेर पठाऊ भन्छ, जस्तो पोर्चुगिज भाषा हाम्रो अब विश्व भाषाले ल म सक्दिनँ सकियो होइन, जापानिज भाषा छैन सकियो, त्यस्तो फेरि कतिपय चाहिँ महँगो पनि पर्छ होइन ट्रान्सलेट गर्नलाई।
भन्छ, सिद्धि छैन छैन, महँगो पर्छ,
एउटा त ट्रान्सलेसनको समस्या, त्यसमा पनि कस्टको समस्या।
समस्या छ, कसको समस्या
अनि कहिलेकाहीँ हामीलाई ल युएईकै घटना हो होइन, युएईबाट ल तिमीले खोजेको मान्छे यहाँ छ लिन आऊ, हाम्रो ब्युरोक्रेटिक झन्झट यति धेरै लामो छ जुन चाहिँ 35 दिन जस्तोमा मात्रै हामीले ल्याउन सक्यो, जुन चाहिँ नेपालमा त्यति त कुनै अथोरिटीले राख्नै सक्दैन हामी त।
लिन ओहो सक्दैन।
त्यसो हुँदाखेरि यस्ता साधन स्रोतका कमीहरू, डिसिजनका कमीहरू, के अरे डिले इन डिसिजन, यस्ता कुराहरूले चाहिँ कार्यहरूमा प्रभावित हुन्छ।
यसका अवरोधहरू भए होइन।
हजुर,
जस्तै अब जस्तै हाम्रो नेपालको युनिट भनौँ न, अब यो इन्टरपोल शाखा भनौँ न, त्यसको नेतृत्वमा हुनुहुन्छ हजुर र समग्र प्रहरी सङ्गठनकै नेतृत्व तहमा हुनुहुन्छ हजुर, दोस्रो तहमा हुनुहुन्छ। हाम्रो नेपालको युनिट कतिको सशक्त छ? हाम्रा अप्ठ्यारा असजिला अगाडि भने सँगै अन्य त्यस्ता र अगाडि हामीले कुरा गऱ्यौँ बाहिर भएका अपराधीहरूलाई नेपालमा भित्राउने कुरा गऱ्यौँ, नेपाललाई पनि त्यस्ता सूचना प्राप्त हुन्छन् होला जसले नेपालमा खोजेर बाहिर पठाउनु पर्ने, त्यो तथ्याङ्कमा हामी कस्तो छ, त्यो तथ्याङ्क कस्तो छ?
हाम्रो सन्तोषजनक छ। हाम्रो हेड अफ एनसिबी स्वयं आइजिबी साहब हुनुहुन्छ, अनि एउटा इन्टरपोल सेक्सन छ, इन्टरपोल शाखा, जसमा एसपीले हेड गर्छ र 20 जना जतिको जनशक्ति छ।
शाखा
र त्यो चाहिँ अपराध अनुसन्धान विभाग, जसमा म अहिले नेतृत्व गरिरहेको छु, अपराध अनुसन्धान विभाग अन्तर्गत पर्दछ। र हाम्रो इफेक्टिभनेस चाहिँ अब बेला बेलामा अब शब्दले भन्दा पनि कामले पनि देखिएछ। जस्तो चार्ल्स शोभराज, सिरियल किलर, सर्पेन्ट भन्ने यो चाहिँ इन्फेमस होइन अपराधको जगतमा कहलिएका हुन् र उनलाई चाहिँ नेपालमा पक्राउ गरियो र पक्राउ गरिसकेपछि पनि त्यो वर्षौँ अगाडिको त्यसलाई अनुसन्धानलाई सफल बनाउन र त्यसलाई चाहिँ न्याय निरूपणमा डकुमेन्टहरू सङ्कलन गर्नको लागि त्यति सजिलो थिएन।
चार्ल्स शोभराज, अनि त कहलिएको
नेपालमा भएका डकुमेन्टहरू पनि नेपालकै इन्भेस्टिगेटिङ अथोरिटीले सङ्कलन गर्यो र अनि त्यति बेला थाइल्यान्ड अनि न्युजिल्यान्ड यस्तासँग पनि गर्न पर्ने थियो, के अरे एभिडेन्सहरू त्यहाँबाट पनि मगाउनु पर्ने थियो। त्यो इन्टरपोल सेक्सनको थ्रु नै, एनसिबी थ्रु नै त्यस्ता महत्त्वपूर्ण डकुमेन्टहरू नेपालले प्राप्त गर्यो र के अरे यसको परिणामस्वरूप लामो समय जेल टर्म सकेर चार्ल्स शोभराज आफ्नो राष्ट्र फर्किए।
फर्काउन सकियो।
भनेपछि यस्ता कुराहरू मात्रै होइनन् कि अब विभिन्न अपरेसनहरू पनि इन्टरपोल र सम्बन्धितको ल इन्फोर्समेन्ट हुन्छ, जस्तो विभिन्न ठाउँमा अनलाइन फ्राउडको भएका छन् होइन, जस्तो यो इस्ट टिमोरमा भएको छ रिसेन्टली। त्यस्तै गरेर ड्रग्स ट्राफिकिङको कुराहरू पनि 6 टन्सभन्दा बढी पनि भएको घटनाहरू पनि इन्टरपोल र सम्बन्धित राष्ट्रको ल इन्फोर्समेन्टको सहयोगमा भएको हामीलाई थाहा छ होइन। र अनि नेपाल पनि कमिटेड छ यसमा एकदमै, र नेपालका दुईजना अफिसरहरू अहिले पनि इन्टरपोलको लियोनमा र एकजना चाहिँ भर्खर रिटायर भयो तर पुलिस अफिसरकै हैसियतले पहिल्यैदेखि काम गर्दै आएको सिङ्गापुर स्थित रहेका छन्। र एक किसिमको सम्पर्क व्यक्तित्व पनि हुँदो रहेछ कुनै पनि सङ्गठनमा त्यहाँ गएर डिट्याच भएरै रहे पनि एउटा त्यो। दोस्रो कुरो हामीले चाहिँ इन्टरपोलको शतवार्षिकी गत वर्ष भव्यताका साथ गऱ्यौँ। जस्तो हाम्रा के अरे सिनियर सहीले माउन्ट एभरेस्ट चाहिँ के अरे समिट गर्यो, त्यो कुरो वर्ल्ड वाइड राम्रो चर्चाको विषय भयो।
भयो,
अहिले भर्खरै भनौँ न ग्लोबल कन्टेस्टमा भिडियो हाम्रो सर्वोत्कृष्ट भयो होइन।
सर्वोत्कृष्ट भयो।
र गत वर्ष नै हामीले कफी टेबल बुक गऱ्यौँ। यस वर्ष पनि यसलाई कन्टिन्युटी दिने क्रममा हामीले वाकाथन आयोजना गऱ्यौँ र यो के अरे role of Interpol for safer world भन्ने एउटा हामीले भ्याली स्तरीय स्टुडेन्ट्सहरूमा प्लस टूको स्टुडेन्टहरू बिच यो स्पिच कम्पिटिसन गऱ्यौँ र आजै मात्रै उनीहरू पुरस्कृतलाई पुरस्कृत गर्ने कुरा पनि भइरहेको छ। भनेदेखि हाम्रो कमिटमेन्ट चाहिँ वर्डमा मात्रै होइन, हाम्रा वर्कले पनि होइन, कामले पनि हाम्रा कमिटमेन्टलाई चाहिँ उजागर गरिरहेका छौँ।
वर्कमा पनि। जस्तै हामी अन्तमा छौँ सर, विश्वव्यापी हुन त अगाडि हजुरले भन्नुभयो हामी एआईको समयमा छौँ, साइबर जगतमा छौँ, साइबरको समयमा छौँ, साइबर अपराध सबैभन्दा ठुलो चुनौतीको विषय हो।
हजुर,
सबै देशहरूको यो विश्वकै साझा अपराधहरू के के रहेछन् र हामी त्यसमा चाहिँ कसरी सतर्कता अपनाउने होला, त्यसलाई नियन्त्रणको लागि भूमिका, अब यो इन्टरपोल त एउटा विङ्स भयो होइन, कसको भूमिका के हुन्छ? हामी अन्तमा छौँ।
यसमा इन्टरपोलले पनि आइडेन्टिफाई गरेको हुन्छ। मुख्य गरिकन अब अहिले एउटा ड्रग्स, अर्गनाइज क्राइममा पनि ड्रग्स अनि all forms of corruption, financial crimes र अनि त्यस्तै गरेर अब यो ह्युमन ट्राफिकिङ अनि साइबर क्राइम्स,
Drugs, corruption, human trafficking, cyber crime.
यो यी कुराहरूलाई चाहिँ बढी फोकस अहिलेको इमर्जिङ क्राइम्स हुन् यिनीहरू होइन, यिनीहरू एकदमै इमर्जिङ क्राइम्स हुन्। र अनि इन्टरपोलले के पनि अब इनोभेसन के गरिरहेछ भनेदेखि एआई, आर्टिफिसियल इन्टेलिजेन्स, जुन चाहिँ अब यो थ्रेट पनि हो र अनि फेरि हामीले प्रयोग पनि गर्न सकिन्छ यसलाई चाहिँ क्राइम इन्भेस्टिगेसन, क्राइम प्रिभेन्सनमा। यो हिसाबले इनोभेटिभ वेमा पनि इन्टरपोलले सोचिराखेको छ र मेम्बर कन्ट्रिजहरूलाई यही हिसाबले इम्पावर पनि गर्ने यसको नीति रहेको देखिन्छ।
जसमा जस्तो अपराध भन्ने बित्तिकै त भनौँ न अब यो त्यहाँको स्टेट सरकार जोडिन्छ, नागरिक पनि कहीँ न कहीँ त्यसको प्रभावित नागरिक भइरहेका हुन्छन्। आम नागरिक यस्ता कुराहरूबाट कसरी सचेत हुने? तपाईँ प्रहरी नेतृत्वमा हुनुभएको हिसाबले चाहिँ आम नागरिकहरूलाई यस्ताबाट जोगिनको लागि अथवा आम नागरिकलाई केही भन्नु छ प्रहरी सङ्गठनको तर्फबाट?
अब यो क्राइम्सको विषयमा चाहिँ अब आज इन्टरपोलकै विषयमा बोल्ने गरेको हुँदाखेरि एउटा कुरो चाहिँ के हो भनेदेखि इन्टरपोलले ठ्याक्कै समातिहाल्छ यो होइन, त्यसको लागि पनि सूचनाहरू चाहिन्छ होइन।
होइन,
त्यसैले कुनै विरुद्ध चाहिँ अब रेड नोटिस भनेपछि हामी के हो भन्ने कुरा नि चर्चा गरिसक्यौँ। कुनै विरुद्ध रेड नोटिस गर्दै पुगिहाल्छ नि भन्ने होइन। रेड नोटिसमा चाहिँ उसको एक्ज्याक्ट ठेगाना कुन ठाउँमा बस्छ भन्ने, विदेशी स्थित कुन ठाउँमा बस्छ भन्ने चाहिँ सम्बन्धित पीडितहरूलाई आएको सूचना चाहिँ इन्टरपोललाई सेयर गर्नु, एनसिबीलाई सेयर गर्नु कर्तव्य हुन्छ।
सेयर गर्नु नागरिकको
यो कुरो एउटा जानकारी गरौँ होइन। अनि दोस्रो कुरा चाहिँ अब सामान्य हिसाबले अब अपराधबाट जोगिनको लागि चाहिँ हामी चेतना जरुरी हुन्छ। जस्तो के अरे हामी वैदेशिक रोजगारीमा बढी ठगिरहेका हुन्छौँ, प्रलोभनमा पर्न हुन्न होइन, एउटा कुरा। दोस्रो कुरा ल अनलाइनमा जब छ भनेर त्यसलाई पत्याइहाल्नु पर्ने, उसको ब्याकग्राउन्ड चेक गर्नुपर्छ ताकि त्यो अनि भर्दै नभरेको चिट्ठा कसरी पर्छ, यस्ता कुराहरूमा पनि सचेत हुनुपर्छ सर्वसाधारणहरू, ताकि अपराध गर्नको लागि त अपराध गरिने वातावरण चाहिँ आफूले दिनुहुन्न, त्यसको लागि सोच्नुपर्छ, यो म ठगिएको पनि हुन सक्छु है भन्ने हिसाबले सोचियो भने अरूसँग सेयर गरियो भनेदेखि हुन्छ।
पत्या पर्छ।
कतिपय त चिट्ठा परेको छ अथवा मसँग मेसिभ सम्पत्ति छ, मलाई कर लाग्यो तिमीलाई दिन्छु भनेर कसैले भनेको छ, मलाई त के गरौँ भनेर हामीसँग सोद्धाखेरि हामीले यो त नचाहिने कुरा हो, यस्तोको पछि लाग्दै लाग्नुहुन्न भनिसकेपछि जोगिएका पनि छन्।
सोद्धा
त्यसैले यस्ता कुनै प्रलोभन आयो भनेदेखि चाहिँ अरूसँग सेयर गर्नु, जान्ने मान्छेहरूसँग सेयर गर्नु चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ एआइजिपी साहब, तपाईँसँग चाहिँ केही समय अगाडि हामीले साहित्यसँग जोडिएर कुराकानी गरेका थियौँ।
आज हामी यो इन्टरपोलको स्थापना दिवसको सन्दर्भमा इन्टरपोल नेपालले यससँग जोडिएर गरिरहेका काम र यसको प्रभावकारिता र यसका चुनौती र आम नागरिक कसरी सचेत हुने भन्ने विषयमा संवाद गऱ्यौँ। यसको लागि समय उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि र अनि AP1 television परिवारलाई यो इन्टरनेसनल पुलिस डे अफ कोअपरेसन्सको चाहिँ अवसरमा एउटा शुभकामना आदान प्रदान गर्न पनि पाइयो र केही कुराहरू चाहिँ इन्टरपोलले कसरी काम गर्छ, हाम्रा यसप्रतिको प्रतिबद्धताहरू के हुन् भन्ने कुरा पनि यो आम सञ्चारबाट सबैमा जानकारी गराउन पाउँदा एकदम खुसी लागेको छ। धन्यवाद।
हस् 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 हस्। दर्शकवृन्द, आज यो इन्टरपोल स्थापना दिवसको सन्दर्भमा हामी कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।